नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ एसएमटी डाइभर्जेन्स युज गरेर मोमेन्टम पत्ता लगाउने सही तरिका, हैन। किनभने मेरो ग्रुपमा मैले यो धेरैले मिस्टेक गरेको देखेँ, त्यही भएर यसको एउटा भिडियो नै बनाउन उचित हुन्छ जस्तो लाग्यो है। एसएमटी डाइभर्जेन्स युज चाहिँ भनेको जसरी गर्नुभएको छ, तर त्यो तरिका अलिकति गलत भयो हैन, अलिकति मिसकन्सेप्सन धेरै भएको जस्तो लाग्यो। त्यसकारण आज म उहाँहरूलाई दिएको एउटा स्टकको एक्जाम्पलसहित एसएमटी डाइभर्जेन्सले कसरी मोमेन्टम पत्ता लगाउने भन्ने कुराको चाहिँ यो भिडियोमा क्लियर गरिदिन्छु है त। ल आजको भिडियो सुरु गरौँ। हाम्रो आजको टाइटल छ एसएमटी डाइभर्जेन्सले मोमेन्टम पत्ता लगाउने सही तरिका। एउटा कुरा चाहिँ बुझौँ हैन, जस्तै एसएमटी डाइभर्जेन्स देख्नुभयो हैन, माथिबाट या तलबाट, माथिबाटै भनौँ किनभने प्रायको समस्या माथिबाटै छ। एसएमटी डाइभर्जेन्स देख्दैमा हैन त्यो स्टकले टप हानेको छ कि बटम हानेको छ, त्यो कुरा चाहिँ कम्प्लिटली क्लियर हुनु पर्यो के हैन। अब मैले के गरेको देखेँ भने एउटा यस्तो छ अनि यहाँबाट यो गयो अनि तपाईँको स्टक है यो चाहिँ, अनि नेप्से चाहिँ यहाँबाट यस्तो जाँदैछ भनेपछि ठिक छ, यो यहाँबाट यस्तो जाँदैछ, यो यहाँबाट यहाँ पुगिसक्यो, मोमेन्टम त स्टकमा देखियो हैन। तर हजुरहरूको मिस्टेक कहाँनिर भयो भने खास हामीले मोमेन्टम हेर्ने भनेको यो टप हुन्छ नि, टप की लेभल, यो टप की लेभल कटेपछि हेर्ने होइन कि एक नम्बरमा है। यो लेखेर राख्नुहोस्, टप की लेभल कटेपछि हेर्ने होइन। यो बेला त जहिले पनि विचार गर्नु, टप की लेभल कटेपछि त एउटा पार्सियल प्रफिट लिएर अनि ट्रेल गर्ने बेला हो क्या। यहाँ त कस्तो देखियो भने यो स्टक माथि गयो अनि छुट्छु भन्ने डरले गर्दाखेरि चाहिँ अब कसरी हुन्छ छिर्न पर्यो, अनि त्यसमा चाहिँ अनि जबरजस्ती कन्सेप्ट घुसाएको जस्तो देखियो कि, त्यस्तो गर्ने चाहिँ होइन। अनि मैले के भनेको थिएँ भने जस्तै मोमेन्टम दियो, मोमेन्टम दिएपछि इन्ट्री टाइम फ्रेम त 1H होला नि त। फेरि यो कुरा फेरि मान्छेहरूले किन बिर्सेको होइन? यसरी गयो होइन, ल ल ठिक छ, मोमेन्टम आयो, मोमेन्टम के अरे मोमेन्टम नेप्सेको भन्दा हाई छ अनि तल आयो, तल आइसकेपछि त हाम्रो डेली टाइम फ्रेममा डिस्काउन्ट जोनमा आयो, अनि 1H गएर मार्केट स्ट्रक्चर सिफ्ट पनि हेर्न पर्ने होला नि त यदि लिनै छ भने होइन। जस्ट मान्छेको फोकस के भयो भने यो स्टकको यत्रो मुभ आयो, नेप्से भन्दा यसको ठुलो मुभ छ अथवा यसको सेक्टर भन्दा यसको ठुलो मुभ छ, अनि मलाई जसरी हुन्छ छिर्न छ होइन। यो कन्सेप्ट। अनि यो त के, यो त पहिला नै यस्तै गरेर डुब्नु भएको होइन हजुरहरू होइन। अहिले जस्ट एउटा एसएमटी भन्ने कन्सेप्ट थप्नुभयो, पहिला नि गरेको यही त हो नि, जुनमा स्टक चाहिँ ब्रेक गरेर माथि माथि टुप्पोमा छ अनि त्यही टुप्पोमा किने होइन त, अनि त्यही टुप्पोमै किनेर डुबेको होइन। अनि अहिले चाहिँ त्यही पारामा अनि एसएमटी डाइभर्जेन्स भनेर लडेर हाल्ने, अनि पारा त त्यही भयो। अनि एसएमटी डाइभर्जेन्स जहिले पनि बटम की लेभलमा बुझौँ है, बटम की लेभलमा हाल्ने गरौँ। जस्तै टप की लेभलमा कटेपछि हेर्ने होइन। अनि डेली तपाईँको एकदम बुझ्नुहोस् है, यो डेलीमा इन्ट्री लिने होइन, 1H market structure shift हेर्ने हो। तपाईँ अलिकति एडभान्स गइसक्नु भएको छ भने तपाईँलाई यो हेर्दै थाहा हुन्छ 1H कतिलाई गइराख्न पर्दैन, त्यो एडभान्स होइन। त्यो चाहिँ बुझौँ कि आफू कुन लेभलमा छु। एडभान्सै भइसकेपछि नि यही फलो गर्दा हजुरलाई कसैले आएर किन यस्तो गरेको भन्दा कसैले पनि हजुरलाई यो झपार्दैन।
यो कुरा चाहिँ 100% क्लियर हुनुहोस्। जे पढाएको हो त्यो चाहिँ राम्रोसँग बुझ्ने गर्नुहोस् है। जस्तै हेरौँ, टप की लेभल कटेपछि हेर्ने होइन, सकियो होइन। यो त के हुन सक्छ भने माथिको यो लिक्विडिटी हन्ट स्विप गरेर अब तल आउन खोजेको हुन सक्दैन। यो ब्रेक गरेपछि त यहाँ त तपाईँको साना लगानीकर्ताहरू त आँखा चिम्लेर हाम फाले, स्मार्ट मनीलाई बेच्न सजिलो भयो, अनि स्मार्ट मनीले भएको सेयर बेचेपछि त तल आउँछ। यो कन्सेप्ट पनि लाग्ला नि त यहाँ त, मोमेन्टम भन्दा अर्को लिक्विडिटी हन्टको कन्सेप्ट पनि लाग्दैन त होइन। जहाँ पाइ त्यही अनि त्यो एउटा स्टक आकाशमा पुग्यो भने त त्यसको मोमेन्टम हाई छ भनेर टुप्पा किनेर त हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है। डेलीमा इन्ट्री लिने होइन, डेलीमा मोमेन्टम देखियो भन्दैमा डेलीमा इन्ट्री लिने होइन, वान एचमा मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो, दुईवटा कुरा होइन। अनि अर्को भनेको यो चाहिँ सेक्रेट हो ल होइन, जुन मार्केटको प्रिभियस मुभमा इम्ब्यालेन्स भएर कन्सोलिडेट गरेको छ त्यो मार्केट तल आउने चान्स हाई छ। यो कुरा नि बुझौँ होइन। मान्छेको के भयो भने दिमाग प्रायको, मैले यो ग्रुपबाटै थाहा पाएको, ग्रुपमा 5 जनाले यो कुरा गर्नुहुन्छ भने मेरो भिडियो हेर्ने यतिको दिमाग कन्भर्ज भइसक्यो। कन्भर्ज भनेको के, मोमेन्टम, जसरी हुन्छ मोमेन्टम होइन। नेप्से भन्दा स्टक अलिकति माथि गयो नि त किनिदिइहाल्ने, अरू लजिकहरू त खल्ली बल्ली गइसक्यो। किनभने त पहिलाको त्यो बानीसँग त म्याच गर्न परेको छ हजुरलाई। पहिला के हो, स्टकले जब आकाश छोयो अनि तब चाहिँ बल्ल हाम फाल्ने, त्यही नेचर त यहाँ ल्याउन छ। त्यसलाई जस्टिफाई गर्नको लागि के आयो यहाँ एसएमडी डाइभर्जेन्सको नाममा। यो भनेको कम्प्लिटली डुब्ने स्ट्राटेजी हो। पहिला बुझौँ, लगाउने तरिका हुन्छ नि त होइन। मोमेन्टम देखियो भन्दैमा अनि यसरी यो टप टपमा गएर किन्ने त होइन नि त, एकदम ठुलो गल्ती है यो, हेरौँ है। अनि जुन मार्केटको प्रिभियस मुभमा इम्ब्यालेन्स भएर कन्सोलिडेट गरेको छ त्यो मार्केट तल आउने चान्स हाई छ भनेको कस्तो भन्दाखेरि, इम्ब्यालेन्स भनेको तपाईँलाई थाहा छ, दुई वा दुईभन्दा बढी फेयर भ्यालु ग्याप, जस्तै यो मोमेन्टम भयो यहाँ कन्सोलिडेट गर्यो, अनि यहाँनिर तपाईँको के छ, दुईटा फेयर भ्यालु ग्याप छ यो मुभमा होइन, अनि माथि कन्सोलिडेट गरेको छ भने मार्केट तल आउने चान्स हाई हुन्छ क्या। अब मान्छेहरूको के छ भन्दाखेरि यहीँ मोमेन्टम खोजिरहेछन् क्या, यही कन्सोलिडेटमा मोमेन्टम खोजेर अब मार्केट यहाँ पुग्छ भनेर अरू अरू लजिक कहाँ गयो, इम्ब्यालेन्स रिब्यालेन्सको लजिकहरू कहाँ गयो, अर्डर ब्लकको लजिक कहाँ गयो, मोमेन्टम मात्रै ठुलो कुरो हो होइन। टप की लेभलमा ल हेर्नुहोस्, म हजुरलाई भनिदिन्छु, टप की लेभल है यो टप की लेभल बटम यसरी गएको मार्केटमा, अनि यो टप 20मा टर्नओभरमा छ भने प्लस ब्रोकर होल्डिङ होइन, टप 3 को सेलिङ पर्सेन्टेज हाई छ भने 100% डिस्ट्रिब्युसन हो क्या त्यो, 100% मोमेन्टम मात्रै ठुलो कुरो होइन। हजुरको मार्केट तल झर्नको लागि पनि मार्केटले पहिला माथि झुक्काउनलाई मोमेन्टम दिन्छ एउटा होइन। त्यो बुझ्नु पर्ने त त्यो डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो कि। सेलिङ पर्सेन्टेज ब्रोकर होल्डिङमा बायर ब्रोकर र सेलर ब्रोकर भन्ने हुन्छ। सेलर ब्रोकरको टप 3 को पर्सेन्टेज हेर्नुहोस् र टप 3 को बायर पर्सेन्टेज हेर्नुहोस्। टप 3 को सेलर पर्सेन्टेज हाई छ होइन, यदि सेम सेम ब्रोकर छ भने त्यसलाई हटाउनुहोस्, अरू रिमेनिङ डिफ्रेन्ट ब्रोकरको हेर्नु। फेरि टप 1मा पनि एउटै नम्बरको सेलर ब्रोकर छ, अनि यतापट्टि टप यता 1मा पनि यता बायरमा पनि सेम नम्बरको ब्रोकर छ भने त्यसलाई हटाएर 2 3 4 हेर्ने हो होइन। यसरी हेर्दाखेरि सेलिङ पर्सेन्टेज हाई छ होइन, अनि तपाईँको टप की लेभलबाट मार्केट तल आइरहेको छ, अनि टप 20 टर्नओभरमा छ। अब यसलाई हजुरहरूले एसएमडी डाइभर्जेन्स लगाएर मोमेन्टम हाई छ भनेर यहाँ किनेर हुन्छ अब होइन। एक नम्बरको गल्ती, टप की लेभलमा मार्केटले छेडेर तल आइसकेपछि होइन यहाँ चाहिँ एकदम कसियस हुनु होला, किनभने मार्केट यो बेलामा चाहिँ डिस्ट्रिब्युसन जान्छ।
तपाईँको एसएमटी त कहाँ लगाउने हो भने यस्तै चार्टमा यसरी गइरहेको हुन्छ, यहाँनिरको मोमेन्टमहरू हेर्ने हो अनि यहाँको मोमेन्टम हेर्ने हो, तलबाट हेर्ने हो। जस्तै नेप्से यस्तो छ, लोवर लो बनायो, नेप्सेले लोवर लो बनायो, स्टकले हायर हाई बनायो, के अरे हायर लो बनायो सरी, अनि यो बिचको रिसेन्ट मोमेन्टममा के छ, ब्रेक गरेको छ छिटै, नेप्सेभन्दा छिटै हजुरको यो सानो प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको छ। भनेको बटम लेभलमै हुनु पऱ्यो क्या यो कुराहरू, यहाँ टपमा गएर नि यहाँ किनेर हुन्छ, सपोर्ट लेभलमै हुनु पऱ्यो। हजुरले बुझ्ने भाषामा सपोर्ट र रेजिस्टेन्स सपोर्ट लेभलमा हुनु पऱ्यो। रेजिस्टेन्सबाट ठोकिएर तल आएको मार्केटलाई कहिले पनि एक्ट गर्ने होइन, एक नम्बरको गल्ती होइन। अब तल आयो भने पहिला अगाडिको बटम लेभलको की लेभललाई रियाक्ट गर्न दिने, अनि माथि जान्छ, अनि यसमा बल्ल हामीले मार्केट स्ट्रक्चर सिफ्ट हेरेर अनि बल्ल तलको लिक्विडिटी हन्ट लियो नि त, माथिको लिक्विडिटी हन्ट लियो कि तलको लिक्विडिटी हन्ट र एसएमटी डाइभर्जेन्समा कन्फ्युज नहो, एकदमै क्लियर कट है यो कुरामा चाहिँ। ल अब यो कुरालाई अझ एकचोटि म स्टकमा राखेर हेरिहाल्छु होइन, अनि अलिकति क्लियर हुन्छ कि। यो हाम्रो नेप्से भयो, म हाम्रो ग्रुपमा दिएकै स्टकको त्यो चाहिँ एचपिपिएल हो। ल हेर्नु मान्छेको गल्ती हेर्नु, ब्रसले बनाइदिन्छु म। यो हाम्रो टप की लेभल हो, यो बटम की लेभल हो, मार्केट कन्सोलिडेसनमा छ होइन, मार्केट कन्सोलिडेसनमा छ। तपाईँको यी अगाडि यहाँ इम्ब्यालेन्सहरू यत्रो छ टन्नै, यो मुभ पछि कन्सोलिडेसनमा इम्ब्यालेन्सहरू छ भनेपछि यो अब डिस्ट्रिब्युसन फेजमा जाँदैछ होइन। अनि यो टप 20मा पनि छ एक्जाम्पल है, मलाई थाहा छैन। अनि टप 3 हजुरको सेलर ब्रोकर पनि हाई छ पर्सेन्टेज। अब यहाँ मोमेन्टम हेरेर हुन्छ, यहाँ मोमेन्टम हेर्ने त कहाँ हो भने तपाईँको जस्तै यो मार्केट तपाईँको यहाँ तल आएर यहाँ बनाइदिन्छु म, यहाँ तल आयो लिक्विडिटी हन्ट भयो, अनि मार्केट माथि गयो, अनि तल आएर नेप्सेभन्दा छिटो चाहिँ यहाँनिर के यो अलिकति क्लियरली बुझौँ है, भन्न खोजेको कुरामा कन्फ्युज नहौ। टप स्टकमा एक्ट न, टप लेभलमा भएको स्टकमा एक्टै नगरौँ कि, बटम लेभलमा अनि पोटेन्सियल भएको स्टकमा एक्ट गरौँ कि। पोटेन्सियल भएको भनेको नेप्सेले लोवर लो बनाउँदा स्टक हायर लोमा, अनि यो मोमेन्टममा क्लियरली। अनि त्यसपछि हामी अनि यो भनेको तपाईँको मैले यो हल्ला डेलीमै किन देखाएँ भन्दा यो हजुरको त्यो वान एचमा सिफ्ट हुने भने वान एचमा यो मार्केट स्टक सिफ्ट हो नि त। नेप्सेले भन्दा पहिला स्टकले वान आवरमा मार्केट स्ट्रक्चर सिफ्ट दियो हो, यो हो कि भनेको, त्यसमा लगाउने हो एसएमटी डाइभर्जेन्स। अपवाला डाउनवाला चाहिँ त्यो त मैले सिकाइसकेको छु होइन। एसएमटी डाइभर्जेन्सको अझ म यो माथि इन्फोमा पनि एउटा भिडियो यहाँ मैले ऊ राखिदिन्छु, त्यसमा क्लिक गरेर हेर्नु होला, सजिलो हुन्छ बुझ्न है। त्यो एसएमटी डाइभर्जेन्सको भिडियो र यसलाई अझ एकचोटि मजाले हेर्नुहोस् होइन। यो अपवाला डाउनवालामा कोही कन्फ्युज छैन, डाउनवालामा सबैको ठिक छ मैले देखेँ। यो अपवाला माथिबाट हेर्दाखेरिको एसएमटी डाइभर्जेन्स, डाउन भनेको यो तलबाट हेर्दा, अप भनेको माथिबाट हेर्दा। माथिबाट हेर्दाको मान्छेको धेरै कन्फ्युजन देखेँ मैले। माथिबाट हेर्दा भनेको वान एचमा इन्ट्री टाइम फ्रेममा गएर त्यो छिटो मार्केट स्टक सिफ्ट दिएको, नेप्सेले भन्दा त्यो स्टकले चाहिँ मार्केट स्टक सिफ्ट छिटो दिएको भन्न खोजेको होइन क्लियरली। अब यहाँ एसएमटी डाइभर्जेन्स लगाएर यहाँ किन्नु भएको छ, यो त पहिलाकै पारामा जानु भएन हजुर, पहिला नै हजुर यही गरेर डुब्यो होइन, जहिले नि स्टकको टुप्पोमा किन्यो अनि मार्केट घट्यो है। यो चाहिँ त्यसरी आफ्नो त पहिलाको पारामा अहिलेको यो मैले सिकाएको कन्सेप्टलाई जबरजस्ती यो जस्टिफाई गरेर चाहिँ नलगाउँ, पहिला बुझौँ, हेरौँ एसएमटी डाइभर्जेन्स भनेको खास के हो, अप डाइभर्जेन्स भनेको के हो, डाउन डाइभर्जेन्स भनेको के हो। अनि टप लेभलमा यो हाम्रो टप लेभल होइन नि, टप लेभलमा क्रस गरेको यसलाई हामीले एसएमटी डाइभर्जेन्स मान्दैनौँ कि, खास बटम लेभलबाट यसरी हेर्ने हो एसएमटी डाइभर्जेन्स, सपोर्ट लेभलकै एरियामा हुनु पर्यो त्यो, एकदम क्लियर कट है। यो एउटा चाहिँ क्लियर हुनु।
जस्तै मैले ग्रुपमा अर्को डिस्कस गरेको स्टक भनेको, सरी यसैबाट जाउँ, SAPDBL होइन। ल हेर, यो मैले एनालाइसिस गरेको थिएँ, एनालाइसिस मात्र गरेको है फेरि यिनीहरू। फेरि ल सरले त यो स्टक देखाउनु भयो, एनालाइसिस गर्नु भएर चाहिँ यो त अब आकाशै छुन्छ कि होइन। मैले गरेको स्टक पनि मिस्टेकहरू छ, जस्तै एचआरएल मिल्यो, एनआरएन मिल्यो, तपाईँको एनजिपिएल मिल्यो होइन, त्यो मिल्ने छ। अनि म अर्को बिग्रेको स्टक देखाइदिन्छु, जिसिआइएल। तपाईँको मैले यो जस दिनको एउटा दुईवटा त्यो स्टकहरू एनालाइसिस गर्दाखेरि म नेप्से मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि होइन मेरो स्टक बिग्रेको पनि छ। जस्तै हाम्रो यो हेरौँ जिसिआइएल, यो मलाई ऊ बेलामा माथि गइसक्नु पर्ने स्टक नगएर तलै आयो, यो मैले माथि जान्छ भनेको स्टक गएन, बिग्रियो नि त ट्रेड। त्यही भएर मैले जुन स्टक देखाएँ त्यो चाहिँ हाम फालिहाल्न पर्दैन होइन, यो मेरो बिग्रेको ट्रेड हो। अब त्यस्तै अर्को मैले के गरेको छु, एसएपी डिबिएल होइन, यो स्टकको ल हेरौँ, यो स्टक मैले किन देखाएँ भने क्लियर के तपाईँको तल लिक्विडिटी हन्ट भएको छ होइन, तल लिक्विडिटी हन्ट भएको छ। एसएम डाइभर्जेन्स हेर्नु है कसरी, टप लेभल भनेको यहाँ छ है। अनि मैले मोमेन्टम यो हेरेकै, यो डेट हेर्नु, यो जुन डेट छ यो डेटमा चाहिँ के थियो भन्दाखेरि यो बेलामा नेप्से चाहिँ तलै थियो, यो सेक्टर पनि तलै थियो के अरे सायद होइन। अनि ठ्याक्क टप 20को टर्नओभरको आसपासमा टप 20मै थियो, ठ्याक्क 20 नम्बरमै थियो होइन। अनि त्यो भइसकेपछि अनि बल्ल मैले अनि यसमा चाहिँ पोटेन्सियल छ भनेको, यो मैले टपमा गएर यहाँ गएर पोटेन्सियल छ भन्दिनँ क्या यो स्टकलाई। यो भनेको के हो, 1H गएर हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट हो। पहिला टप लेभल कि म कुन लेभलमा छु, बटम लेभलमा मैले यो एसएमटी डाइभर्जेन्स बनाएँ कि टप लेभलमा गएर बनाएँ, जहिले पनि त्यो सपोर्ट लेभलमा हुनु पऱ्यो कि एकदम 100% क्लियर है। त्यो सपोर्ट लेभलमा छैन भने लिने होइन। सपोर्ट लेभल भनेको कसरी छुट्याउने, यहाँ यो टपदेखि बटम फिप तान्ने, फिपको 50% भन्दा मुनि चाहिँ एसएमटी डाइभर्जेन्स हुनु पर्यो। यो पोइन्ट मैले यहाँ लेख्न बिर्सेछु, कहाँनिर मैले लेखेको पोइन्टहरू, सरी यसलाई मेटाउँ है। ओके ल, दुईटा यो भयो, जुन मार्केटको प्रिभियस मुभमा इम्ब्यालेन्स भएर कन्सोलिडेट गरेको छ त्यो मार्केट तल आउनु चान्स हाई छ, बुझियो। अनि इम्ब्यालेन्सहरू छ माथि आएर कन्सोलिडेट गरेको छ भनेपछि त्यो मार्केट तल आउनु चान्स हाई हुन्छ। त्यो इम्ब्यालेन्सहरू फिल गर्नुपर्छ मार्केटले, इम्ब्यालेन्स रिब्यालेन्सको कन्सेप्टहरू आएको छ त किन आएको यो बुझ्नु परेन होइन। अनि 4 नम्बरमा तपाईँको जस्तै यो टप बनाउनु, यो बटम बनाउनु, यो भनेको हाम्रो 50 लाइन हो। अनि 50 लाइन भन्दा मुनि मात्रै एसएमटी अप डाइभर्जेन्स हेर्छौँ। ल यो कुरा चाहिँ होइन मैले बनाएँ नि थिएँ, एसएपी डिबिएलको नि लो र हाई बनाएँ, त्यो हाई र लो बनाएँ, अनि एचपिपिएलको नि हाई र लो बनाएँ होइन। त्यो अब यो 50 यो हाई र लो बनाउने, प्रिभियस हाई र लो है, प्रिभियस हाई र लो बनाउने, अनि त्यसमा मार्केट माथि गएको छ भने यो अब मोमेन्टम हाई रहेछ। अब नेप्से चाहिँ मानौँ यहीँ छ, अनि एचपिपिएल चाहिँ यसले छेडेर यहाँ माथि गयो, ल मोमेन्टम हाई रहेछ भन्ने होइन, किन भन्दाखेरि यो टप की लेभललाई तोडेर माथि गयो, 50 भन्दा माथि छ। एसएमटीको अप डाइभर्जेन्स यो एकदम क्लियर गरौँ, यो अप डाइभर्जेन्स है। अप डाइभर्जेन्स भनेको हामीले जस्तै यसरी हेऱ्यौँ भने अप भयो, अनि यसरी हेऱ्यौँ भने डाउन भयो, मुनिबाट लो लो लिएर हेऱ्यौँ भने डाउन भयो, हाई हाई लिएर हेऱ्यौँ भने अप भयो। यो कुरा चाहिँ क्लियर हुनु, 50 लाइनभन्दा मुनि हुनु पर्यो, प्रिभियस हाई र प्रिभियस लोमा फिफ्थ तान्ने, 50 लाइनभन्दा मुनि हुनु पर्यो, त्यहाँ मात्र हामीले एसएमटी डाइभर्जेन्सको अप हेर्ने हो। त्यो टप की लेभल 50 भन्दा माथि टप की लेभलमा गएर हेरेर कामै छैन होइन। ल अब हजुरले यहाँ गएर ट्रेड लिनुभयो, स्टप लस कहाँ राख्ने त नि यहाँ, अनि टेक प्रफिट कहाँ राख्ने होइन। अब सपोर्ट लेभलमा लिए पो यहाँ लिँदाखेरि स्टप लस प्रिभियस सपोर्टको मुनि राख्न पाइयो, त्यो कुरा हेर्नु परेन, रिस्क टु रिवार्ड मिल्नु परेन है। एकदम नझुक्किम है, यो कुराहरू चाहिँ एकदमै क्लियर भएर बसौँ मार्केट हेर्नुभन्दा अगाडि।
हैन। मैले भनेको त हजुरहरूले यो कुरा चाहिँ मान्नुहुन्न, होइन भन्दा तपाईँहरूको लागि बेस्ट के हुन्थ्यो भने पोर्टफोलियो नै खाली गरेर बस्नु छ अहिले। कसैको 10 लाख घाटा होला, कसैको 20 लाख घाटा होला, हैन। पोर्टफोलियो नै जेरो बनाएर बस्ने, 3 महिनासम्म 10 किताले ट्राई गर्ने, 10 किताले ट्राई गर्ने, अनि अब 3 महिना भनौँ या अब 20वटा भनौँ, 20 डेटा, 20वटा डेटा 10 किताले ट्राई गर्ने अनि यो एनालाइसिस गर्ने। यसरी गर्ने हिम्मत भएकोहरूको त मैले यो पर्सनल मलाई इमेलमा पठाऊ भनेर मैले गरिदिन्थेँ बरु कहाँ मिस्टेक छ भनेर, तर मान्छेमा हिम्मत छैन। पोर्टफोलियोलाई जेरो राख्ने जसले मलाई फलो गर्नुभएको छ कि, हैन। अनि अब जसुकै घाटा भयो भयो, अब त घाटा कुरेर बसेर भएन, अब 5 वर्षपछि त फाइदा हुन्छ, 10 वर्षपछि त फाइदा हुन्छ। तपाईँ ट्रेडर बन्ने हो भने 5 वर्ष 10 वर्ष होल्ड गरेर के काम? अनि कोही चाहिँ इन्भेस्टर नि बन्छु ट्रेडर नि बन्छु, त्यो चाहिँ फेरि के खालको पारा हो? अब जुन स्टक अब यहाँ इन्ट्री गरेको छ, यहाँ स्टप लस राखेको छ, अनि मार्केट माथि गयो अनि तल आएर स्टप लस हान्यो, अब ऊ यो स्टकमा चाहिँ इन्भेस्टर भइदियो कि ऊ, अब यो मान्छे डुबेन, अनि उसलाई इन्भेस्टर नि हुनु छ ट्रेडर नि हुनु छ। त्यो दुनियाँ त मैले कोही पनि देखाएको छैन त्यस्तो चाहिँ। इन्भेस्टर मैले कुन पारामा चाहिँ देखाएको छु भन्दाखेरि तपाईँको 3-4 एकदम राम्रो डिभिडेन्ड दिने कम्पनी, यस्तो खालको कम्पनी छानेर ब्याङ्कमा राख्नुभन्दा यसमा फाइदा हुन्छ भनेर त्यो चार्टै नहेर्ने कि, त्यस्तो खालको इन्भेस्ट गरेर त ट्रेड गर्ने चाहिँ मैले देखेको छु। अब स्टकहरू लियो, स्टप लस हाने कतिलाई इन्भेस्टर भनेर इन्भेस्टरतिर छुट्याए अनि नयाँ ट्रेड। आजसम्म सक्सेसफुल मैले त्यस्तो चाहिँ देखाएको छैन। अब मैले नदेखेर कोही दुनियाँ कुनै कुना छन् भने चाहिँ मलाई थाहा छैन, तर 99.99% त्यो माइन्डसेटको मान्छे कोही खतरा भयो भने त मैले यो ट्रेडिङबाट करियरै यो मैले छोडेर मागेर हिँड्छु म, त्यो कन्फिडेन्स छ। यस्तो माइन्डसेट भएको मान्छे प्रफिटेबल हुन्छ कि ट्रेडरै बन्ने हो कि इन्भेस्टरै बन्ने हो, होइन? तर म त इन्भेस्टरलाई त गन्दै गर्दिनँ, किनभने त 10 वर्ष त्यतिकै एउटा जुन स्टक किनेको छु भने 10 वर्ष त बढिहाल्छ। इन्भेस्टर बन्नलाई केही दिमाग लाउनु पर्दैन। एउटा अन्डर भ्यालु कम्पनी हेऱ्यो अनि 3 वर्षसम्म कुन कम्पनीले प्रफिट दिएको छ लगातार, त्यसमा पैसा हालिदियो, अनि 10 वर्षपछि आएर हेऱ्यो भने त बढेकै हुन्छ 100%। ट्रेडर बन्न गाह्रो, इन्भेस्टर बन्न सजिलो। त्यही भएर मान्छेहरू स्टप लस हानेको स्टकहरूलाई म इन्भेस्टर यो इन्भेस्टमा राखेर म इन्भेस्टर भन्दै हिँडेको छ। इन्भेस्टरको स्टप लस हुन्छ, इन्भेस्टरले डिभिडेन्ड दिने कम्पनीहरू राख्छ। वारेन बफेटले एप्पलको उसँग सर्टेन पर्सेन्टेज सेयर छ, स्टप लस राखेर बसेको छ उसले त्यहाँ। अनि त्यो उसले पहिला स्टप लस राख्यो, त्यो स्टप लस हानेको भएर चाहिँ इन्भेस्टर बनायो हो त। त्यो त कि त्यहीतिर जानु पऱ्यो, त्यही बाटो जानु पऱ्यो कि ट्रेडिङको बाटो जानु पऱ्यो कि, है? यो कुराहरू चाहिँ क्लियर हुनु होला। ल, कुरा क्लियर नहुन्जेलसम्म खास यो गर्न सक्ने हिम्मत भएकोले चाहिँ यो गर्नुहोस्। अब होइन यत्रो घाटा छ, म 5 वर्ष पुग्यो भने जसरी नेप्से माथि नै जाने हो भन्नुहुन्छ भने त्यो चाहिँ अब ठिक छ, त्यही गरे पनि केही भएन। तर भन्न खोजेको कुरा जे भनेको त्यो कुरो चाहिँ सिरियसली लिनुहोस्, मजाले बुझ्न खोज्नुहोस्। जस्तो आज मैले क्लियर गरिदिएँ, मोमेन्टम पत्ता लगाउनको लागि सपोर्ट लेभलमा हुनु पऱ्यो, स्टप लस राख्ने ठाउँ मिल्न पऱ्यो, टेक प्रफिटको रिवार्ड बढी आउनु पऱ्यो। ए जस्तै मैले भनेँ त, अब तपाईँ यो 50 लाइनमा मूल्य लिनुहुन्छ, स्टप होइन, यहाँ इन्ट्री गर्नुभयो, यहाँ स्टप लस छ, टेक प्रफिट यहाँ छ, 1:1 भन्दा बढी आउनु पऱ्यो नि, प्रिभियस हाईमा 1:1 भन्दा बढी आउनु पऱ्यो कि, यसरी लिने हो। यो कुरा चाहिँ क्लियर हुनुहोस् है। ल, आज मैले यति नै गरेँ। एसएमटी डाइभर्जेन्सलाई अझै राम्रोसँग बुझ्नुहोस्, पावरफुल कन्सेप्ट हो, तर मान्छेको बुझाइ गलत भइरहेछ होइन। त्यस्तो पावरफुल कन्सेप्ट भएको मैले यहाँ लिएर आएर यसरी हल्ला प्रेजेन्ट गर्थेन, किन्तु भएको नभएको कन्सेप्ट लिएर प्रेजेन्ट गर्न मसँग यहाँ मेरो टाइमको पनि भ्यालु होला होइन। यो कुरा चाहिँ एकदम क्लियर हुनु र कसैले अब केही नबुझेको होइन, कुनै टपिक हो यो टपिकमा बनाइदिए पनि हुन्थ्यो सरले भन्ने खालको छ भने तल कमेन्टबाट मलाई त्यो टपिकहरू छान्न सजिलो पनि हुन्छ है त। ल, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्यौँ। धन्यवाद।